अनि चुप्पा हात समात्छ अनि भित्र हिँड भन्छ, भित्र हिँड, भित्र हिँड भन्छ।
पसलमा आउँदा पनि? पसलमा आउँदा पनि? ए, तिमीलाई पनि त्यस्तो भने हो? ल हेर्नुहोस् यहाँ यति
हामीले त नाइ, हामी त नजाने भने अनि यसले बलात्कार गर्न नि खोज्छ।
ए ल ल हेर्नुहोस् त, यति सानो नानीहरूलाई पनि, अरू नानीहरू पनि पीडित भएको देखियो यहाँ, अरू बहिनीहरूलाई पनि पीडा दिएको देखियो यहाँ। यस
यसलाई त कुट्नु
तिम्रो नाम चाहिँ के त नानी? एलिसा, जेनिसा।
जेनिसा।
ल हेर्नुहोस्, यति सानो सानो नानीहरू, अरू नानीहरूलाई पनि पीडा दिएको रहेछ। उहाँले उहाँ नानीहरू, पीडित नानीहरू आएर भनेको सुन्नुभयो तपाईँहरूले।
कालो मोसो टिका गरेर राख्नु नानी।
तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति सानो सानो नानीहरूलाई पनि पीडा दिएको रहेछ।
लिएर लाउने तिमीहरू त भन। लु ल्यायो कालो मोसो ल्यायो, लु लिएर राख, निस्किने बेला हुन लाग्यो।
यति सानो नानीहरू पनि पीडा दिएको भन्दै, हातपात गरेको भन्दै कालो मोसो लगाउनलाई आएको तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सानो नानी हेर्नुहोस् त, यति सानो नाबालिकालाई पनि उसले हात समाएर पसलभित्र तानेको।
तिम्रो दिदीको नाम के?
मैले लिइसकेँ
अर्कोले पनि गर्छ रे।
उसलाई। छोरो जुत्ताको माला लिएर बसिरहनु भएको छ।
खान्छ अनि अँगालो हाल्छ, टाँसिन आउँछ है। अनि एउटा दिदीको दुधमा कोतारेर घाउ बनाइदिन्छ, निलो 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 पारिदिन्छ होइन।
कसले पनि सिकाऊ यहाँ।
अनि हामीलाई चुप्पा खान आउँछ, अनि अँगाल हालेर
एकछिन एकछिन चुप लाग्नु त, एकछिन एकछिन।
यहाँ बाहिर कुरा सुन है, सुन कुरा
एकछिन चुप लाग्नु, चुप लाग्नु है।
आउँछ। अनि हामीलाई
पहिलेदेखि भन त, कतिजनालाई कसलाई गरेको छ?
के अरे पहिलेदेखि हामीलाई कस्तो नराम्रो अँगाल हालेर आउँछ, अनि चुप्पा खान आउँछ। अनि त्यसपछि के अरे त्यसले हामीलाई चुप्पा
सब गुप्चेर बस्यो क्या बच्चाले बोल्न।
खान आउँछ, त्यसपछि हामीलाई अँगाल हाल्छ अनि दुध निलो हुने गरेर कोतारिदिन्छ अनि निचारिदिन्छ।
हो
अनि 12 कक्षाको दिदीलाई पनि कुटेको, अनि कस्तो नराम्रो व्यवहार गर्छ उयोले।
हो, कसले कुटेको? को सरले? नाम के हो?
जितराज उयो जेलमा भएको,
जितराज भने चाहिँ
त्यसलाई कालो मसला निकाल्नुपर्छ।
ल हेर्नुहोस्, यति सानो सानो बहिनीहरू, अरू बहिनीहरू पनि यहाँ यसरी पीडित भएको रहेछन्।
भन्दैन।
के कुरा गरेको? लुट हाटेको होइन, फुर्ती लगाएर कुरा गरे होइन। ल मार्यो नि यिनीहरूको ज्यान मारेर मलाई हाल्यो भने हाल, म यिनीहरूलाई मलाई अहिलेको अहिले ल बाहिर निकाल, ल म हान्छु ल यिनीहरूलाई। मार्नु सक्दैन, यत्रो मान्छे मिलेर यसलाई मार्नु नसक्ने मान्छे हो। यसले जिन्दगी बर्बाद गर्यो त्यत्रो बच्चाको, यसको भविष्य के हुन्छ पछि सोचेको छ यो कसैले? त्यही लागि यस्तो कुरामा चाहिँ भाइहरू तिमीहरूलाई पनि भन्छु म, बोल्नुपर्छ। यसरी ए लुकेर त्यो ए यस्तो नगर भनेर बस्ने तिनीहरू भनेको डरपोक मान्छे अगाडि नआइज, पछाडि बस, उता पछाडि जा, हेर्नु पछाडि जा, त्यो अगाडि बढ।
ठिक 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 ठिक। निकाल्नु काम भएन अब, सक्यो त, बाटो खुला भइसक्यो।
यस्तोलाई भनेको त भाइ हामी सबै बोल्नुपर्छ कि।
के बाटो अब यहाँ
एक ताल मात्रै भएको छ यो घटना, कति ताल भइसक्यो यो घटना घटेको? लु भन्छ यहाँ, यो यस्तो घटना कति ताल भयो?
किन्नु भएन।
अहिलेसम्म कसैले केही कारवाही गरेछ? अगाडि नै थाहा भएन, कसम ढाडे नि यहाँ भित्र, अघि त्यहाँ भित्र हाल्दाखेरि नै मुला भित्र आएर हान्नु सक्यो होला।
भइसक्यो, सक्यो, निकाल न अब।
होइन, कारवाही नहुने कारण चाहिँ किन हो भनौँ न, किन कारवाही भएन?
मुला हामीलाई
तपाईँहरू पालो निकाल्न अब, तिनीहरू निकाल्नु मिल्दैन, निकाल्नु नि त अब। बाँड्छ कि गाडी छिर्ने ठाउँ छ यार यहाँनिर।
यस्तो कुरामा चाहिँ चुप लाग्ने कुरै हुँदैन कि यार।
अस्तिको केसलाई अहिलेसम्म गर्ने अवहेलना गर्ने त कुरो हुँदै भएन नि। केस त
यहाँ यस्ता कुराहरू बारम्बार हुँदै घट्दै चाहिँ सबै भइरहेको छ।
स्कुलको प्रशासनिक कमजोर छ भने के गर्नु?
अनि।
धेरै सर्वसाधारणहरू जम्मा भइसकेको देख्न सकिन्छ। यहाँ आरोपीहरूलाई निकाल्ने तयारी भइरहेको छ।
ल अब चाहिँ हेर्नु न, ल यो उसलाई चाहिँ अब राख्नु त, अब उसलाई हेडसरलाई राख्नु त। अब त्यसलाई पनि राख्ने मान्छेहरू चाहिँ तिमीहरू सबैजना दुखाइ हो कि हेडसर राख्ने मान्छेहरू चाहिँ हेडसर यस्तोलाई छनौट गरेर होइन तिमीहरूले गर्नु छनौट। त्यो पनि त्यसको पालै छैन, अर्काको पालामा आएर बसेर यो चोरहरूलाई यस्तोहरूलाई छोड्नु त।
राजनी आँटमा बस्यो नि यो।
हेरौँ त अब यसलाई राखेको कसले राख्दो रहेछ।
राजनीति पर्यो, राजनीति।
अब कसको राजनीति पर्छ?
कसले गर्यो राजनीति यहाँ?
स्कुलमा पनि सरहरूको राजनीति हुन थाल्यो भने यस्तो सरहरू चाहिँदैन हामीलाई।
स्कुलमा राख्नु पऱ्यो कि दाइ पहिला
कुन पार्टीले गर्यो?
कुन चाहिँ हुन्छ नि हाम्रो यहाँ सबैभन्दा अब जितेको त अब सबै पार्टी होइन भाइ, माओवादीले हो।
सबै पार्टी सबै पार्टी। ए ल ल ल ठिक ठिक
यो स्कुल माओवादीले चलेको स्कुल हो भाइ, चलेकोलाई चलेको भन्नुपर्छ।
ल ठिक। मेरो फोन आगाइ गर्नु न, निकालौँ न यसो मैले हेर्छु भने
अब चाहिँ हेरौँ त,
स्कुल चलेको कि विकृति चलेको?
त्यसलाई राख्नु हुने नि
विकृति पनि चलेको हो नि। विकृति त पढाइ भन्नु पऱ्यो नि, यो स्कुलमा जति नराम्रो पढाइ काहीँ पनि छैन। ल यसमा त्यत्रो ज्ञानदेखि सबै भयो, कुन चिजमा चाहिँ फर्स्ट भयो यो स्कुल अहिलेसम्म?
स्कुलमा त चल्यो
हाम्रो स्कुलको हाम्रो छोरी तल स्कुलमा पढिरहेको छोरीहरूलाई अब त्यहाँ त अब फेरि 7देखि पढ्नु नदिने 5देखि पढाउने भन्यो, त्यहाँबाट यहाँ ल्याएको फर्स्ट भएको छोरी त यहाँ आइसक्यो त पढाइ त अब त्यहाँ त अब यति पढाइ नै छैन यहाँ।
ए है भाइ, यस्तो है, यस्तो कुरामा चाहिँ अगाडि रहेछ नि त यिनीहरू, यस्तो कुरामा चाहिँ अगाडि रहेछ।
अब हेरौँ न यसलाई कसले राख्दो रहेछ अब प्रिन्सिपल र त यसलाई प्रिन्सिपल राख्ने मान्छे अब हेरौँ न हामी।
पहिला चाहिँ कसले राखेको प्रिन्सिपल? कसले बनाएको?
सबै पार्टीको मान्छेहरूले राखेको हो,
उसले पार्टीको आँटले राखेको थिएँ पार्टी
कुन पार्टीको आडले?
मलाई पनि थाहा हो,
पार्टी चेन्ज गरेर राखेको हो नि भन्न डाइरेक्ट। एमालेमा थियो, एमाले माओवादीमा आयो भने तँलाई यो पाउँछ भनेर यसलाई एमालेबाट माओवादीमा आइसकेपछि अनि राख्यो यसलाई प्रिन्सिपल।
मलाई थाहा थिएन।
जलवायुमा होइन,
कुरो सही हो,
लु त अब चाहिँ लु त लु अब पार्टीको टिचरहरू कुनै पनि पार्टीको भनेर चाहिँ अगाडि बढोस् त ल, अब हेरौँ
राख्नुपर्ने विद्यार्थीलाई त शिक्षाले चाहिँ
पड्काइहाल्नु
पड्काउनु त नि।
पोहोर पनि यसै
दुई तिनचोटि भइसक्यो।
एउटालाई त अझसम्म जेलमा हालेर आएको छ, मैले लगेको पहिलाकोलाई त, पहिलाकोलाई लगेको मैले होइन, सबै झाकछोप गरेको मैले हो, त्यसलाई घरबाट निकालेर त्यसलाई घिसाएर लगेर ल हालेको।
खै त कुरो अनि जहाँ पनि यिनीहरूकै राज।
अब गरोस् त ल, बोलेन भनेर हेप्नु त पाउँदैन के
हामी उनीहरू गइहाल्छौँ कि हामी ग्राउन्डहरू जान्छौँ त्यो दुइटाकै
यहाँ। अब राजनीति पनि चल्दैन यो ठाउँमा, स्कुलमा चाहिँ हाम्रो बच्चाहरूको भविष्य बर्बाद भएको छ पढाइमा।
कानुनको दायरामा आइसकेपछि भाइ दायाँ बायाँ कुरो नगर्नु, बेकार पछिसम्म नराम्रो नहोस् के।
नराम्रो त यिनीहरूले हामीले गरेको
अब हेरौँ न
पछिसम्म नराम्रो होइन क्या सर, यो त बच्चाहरूको करियरको सवाल छ नि यार, हो कि होइन भन्नु न एकचोटि।
करियरको सवाल त कानुनभित्र छिरिसकेपछि त्यो अनुसारको त कारवाही हुन्छ त हजुर।
ए सर, हामीलाई कारवाही तपाईँहरूले गर्नु, जेसुकै गर्नु हामी गर्नु तयार छौँ। यो बालकको हातबाट एउटा माला र एउटा कालो मुस्लो माला दलिदिनु भन्दा त मान्दैन तपाईँहरू।
त्यो कालो मात्रै माग्यो हामी तपाईँहरूसँग ल अरू के माग्यो हामी?
के को त तपाईँहरूले मात्रै कारवाही गर्ने, त्यसले बिचरा त्यो पाएको मान्छेले चाहिँ नपाउने।
उसले गर्यो त्यसले त्यति गर्नु माग गर्दा तपाईँहरू पुरा गर्नु सक्नुहुन्न।
जसले पीडित पक्षले त्यत्रो पीडा पाएपछि त्यो पीडित पक्षको त्यो बच्चाले एउटाले केही पनि होइन, एउटा कालो मुस्लो र एउटा जुत्ताको माला मात्र लगाइदिनु भन्दाखेरि तपाईँहरू नमान्ने कस्तो कानुन तपाईँहरूको यो?
त्यसले कुट्छु भने हान्छु भने त्यो कालो माला र ऊ जुत्तामा माला लाउँछ मात्र भने
यो कानुन राम्रो कानुन हो? लु तपाईँहरूले सोचेर भन्नु।
नेपाल कानुन यस्तो पार नगर्नु क्या सर।
यो अहिलेको अवस्थामा तपाईँको छोरी र तपाईँको छोरी भए तपाईँले त मार्थ्यो होला सायद, हामीले त त्यो त गरेको छैन नि। हाम्रो एउटा माग भनेको त्यो बच्चाको हातबाट कालो मुस्लो र एउटा माला मात्र लाउँदा सजिलोसँग लानुहोस्, सजिलोसँग, यहाँ कसैले हातपात गर्दैन, हातपात कसैले गर्दैन।
माला मात्रै लगाइदिनु बजार त्यति गर्यो भने सजिलोसँग लानु पायो, नभए पाएन।
ल
अब तपाईँ त्यहाँ कानुन गर्नु
हातपात कसैले पनि गर्दैन।
त्यति गर्यो भने सजिलो जानु पाएन त जानु पाएन, सिधै हो।
जति ढिला त्यसले त्यति कुरेको छ फेरि अहिले
कालो मोस्रो र जुत्ताको माला लाउनै पर्यो,
ढोकामै
हेलो,
ढोकाबाट बजार घुमाउनु पर्यो नि, कहाँ ढोका मात्रै
नत्र भने यहाँबाट
होइन।
फेरि भोलि त्यस्तै चाहिँ अरू काम
यस्तो के तपाईँहरूले सजिलोसँग लानुलाई हो भने यहाँ झै झगडा कसैको पनि हुँदैन सर।
अझै कानुन के हो भने त्यहाँ कानुन सक्यो भने सबै
हामीले भनेको एउटा त्यो बालकको एउटा इच्छा त पुरा गरिदिनु, त्यति एउटा कालो मुस्लो यस्तो दलिदिन्छ, एउटा जुत्ताको माला मात्र लगाइदिनु त हो नि यार। हातपात कसैले गर्दैन ल, जिम्मा म बस्छु ल, हातपात कसैले गर्यो भने ल, तर कालो मुस्लो लाउनु दिनु पर्यो।
अहिले जिउँदै
पीडितले नै लाउने, हामीले
हजुरको कुरा त हामीले सुन्यौँ होइन, हाम्रो कुरा पनि त सुन्नु पर्यो। हामी हजुरहरूकै दाइ भाइ हो, सुन्नु। हामी यो नागरिक अझ थप उत्तेजना, थप घटना थप नहोस् भनेर नै हामी एउटा तपाईँहरूकै लागि आएको छौँ नि। तर सुन्नु न, अब प्रहरीको कस्टडीमा गइसकेपछि अन्य कारवाही भयो, उसलाई हुने त कारवाही छँदैछ त। अब हामीले
अन्त प्रहरी कस्टडीमा भएको मान्छे त पार्टीको पावरले बाहिर निस्किन पाउने, हामीले भनेको कुरा मान्न नपाउने।
त्यसले पार्टी
मिल्छ, सुरुबाटै मिल्छ।
सामने सोधेको
हो नि,
तपाईँहरूको कुरा हामी बुझ्छौँ, तपाईँहरूको कुरा हामी बुझ्छौँ, तर तपाईँले एउटा पीडितको एउटा मात्रै सानो कुरा मात्रै
उहाँले बुझ्नु भएको छ कुरा, उहाँको साथीहरू एकदमै
हामी उहाँलाई हातपात गर्ने केही होइन, तर त्यही पीडित बच्चाले माला
बिचरा त्यो बच्चा।
सुन्नु न, हाम्रो विचार के थियो भने हजुरहरूको सल्लाह अनुसार अगाडि बढ्ने,
के बोल्ने के?
तपाईँहरूले।
अनि हिन्दू धर्म त पर्सिसकेपछि मात्रै रेट छ होइन, पर्सेको छैन नि त।
त्यो त त्यही हो, कतिखेर पर्सिन त्यो हाल्यो भने पानी अलिक पर्सिन्छ।
खोइ अब के थाहा,
पानी पर्दैछ ल,
यो पानीले हुँदैन के, यो पानीले हुँदैन।
पर्दैन।
ओहो, यहाँ
सर अलि तपाईँहरू पछाडि जानु न, के हो भाइहरू भने अलि माथि भएर सम्झाएर सर अलिक पछाडि।
यहाँ आरोपीहरूलाई निकालिँदैछ अब।
पछाडिको जानु, उता पछाडिको डिउमुनि पुग्नु होला, हेर्नु है।
सबै सुरक्षाकर्मी साथीहरू, जस्तै समग्र यहाँ साँगाचोकवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 12 जनजागृति माध्यमिक विद्यालय, जनजागृति माध्यमिक विद्यालयमा अध्यापन गर्ने शिक्षक र सोही विद्यालयमा विद्यार्थीको बिचमा यो हुनै नसक्ने र गर्न यो चाहिँ अपराधजन्य घटना घटेको छ। अब एउटा नाबालकमाथि शिक्षकले दुर्व्यवहार गरेको स्थिति भएको कारणले गर्दाखेरि अहिले हामी यो मास यहाँ जम्मा भइराखेका छौँ। यस सन्दर्भमा तपाईँ हामी सबै नागरिक हौँ। नागरिकले नागरिकको दायित्व पुरा गर्नुपर्ने हुन्छ। मैले यहाँहरूको बिचमा के भन्न खोजिराखेको छु भन्दाखेरि यो अपराधजन्य घटना हो। यो घटनालाई चाहिँ हामीले प्रहरी चौकी मार्फतबाट निवेदन दिएर कानुनी प्रक्रियामा अगाडि बढाइसकेका छौँ। त्यस सन्दर्भमा तपाईँ सबै दाजुभाइहरू संयमित भएर कानुनी प्रक्रियामा अगाडि बढाउनको लागि जो सुरक्षाकर्मी साथीहरू यहाँ उपस्थित भइराख्नु भएको छ, उहाँहरूले जिम्मा दिइसक्नु भएको कारणले गर्दाखेरि यहाँहरूले ट्र्याकबाट बाहिर बसेर सहयोग गरेर यो कानुनी प्रक्रियामा अगाडि बढाउनको लागि सहयोग गर्नका लागि अनुरोध गर्छु। र तपाईँ हामी बसेर योभन्दा पछाडिका दिनमा कसरी कानुनी प्रक्रियामा अगाडि बढाउने, के गर्ने भन्ने सन्दर्भमा चाहिँ योभन्दा पछि बसेर सरसल्लाह गरौँला। अहिले यहाँ हल्ला गरेर अर्थात् अब अर्को
यहाँ आरोपीहरूलाई निकालिँदैछ। यहाँ आरोपीहरूलाई निकालिँदैछ। अब देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ आरोपीहरूलाई ल्याइँदैछ भित्रबाट।
यतातिर उता बस, उता बस। त्यस्तो हुँदा निकाल्दा हुन्छ क्या सर,
यहाँ आरोपीहरूलाई
अग्लोबाट हेर्नु त, अलि माथिबाट गइदिनुहोस्। तपाईँहरूको आफ्नो मोबाइल पनि सेभ गर्नु न।
अरू बेला यतिको पानी पऱ्यो भए मान्छे कोठाभित्र छिरेर आगो ताप्न थाल्थे। कोठाभित्र छिरेर आगो ताप्ने यतिको पानी पऱ्यो भने
यहाँ आरोपीहरूलाई निकालिँदैछ। अब केही बेरमै निकालिँदैछ।
मोबाइल खतम भयो।